दर्शक पनि त्यति बेला नेपालमा सत्ता समीकरण परिवर्तनको चर्चा चलेसँगै हल्लाखल्ला भएसँगै यति बेला धरानको एउटा विषयवस्तु चर्चामा छ। विशेष गरी धरानका मेयर हर्क साम्पाङ र त्यहाँका स्थानीय सञ्चारकर्मी सञ्चिता धमला बीचको द्वन्द्व विवाद यति बेला सतहमा आएको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति धरानका युवा हामीसँग दुर्गा समाल हुनुहुन्छ। उहाँ प्रोफेसर र विश्लेषक समेत हुनुहुन्छ। उहाँसँग हामी यो घटनालाई उहाँले कसरी लिनुभएको छ, के कारणले को दोषी हो भन्ने विषयमा उहाँको धारणा स्पष्ट रूपले लिनेछौँ। विशेष गरी धरानका जनताले यो विवादलाई कसरी हेरेको छ, यही विषयमा कुराकानी गर्छौँ। स्वागत छ, नमस्कार।
Thank you so much.
तपाईँ धरानको जनता होइन त?
हजुर,
अब धरानमा यति बेला मेयर हर्क साम्पाङ र सञ्चारकर्मी सञ्चिता धमला बीचको विवाद यति बेला एकदमै चर्चामा छ। तपाईँहरू जस्ता धरानका जनताले यो घटनालाई कसरी हेर्नु भएको छ?
यो अलिकति दुःखदायी छ, किनभने धरान एउटा पुरानो सहर, सभ्य सहर, चाहिँ तपाईँको युकेसँग जोडिएको सहर होइन। त्यसकारण यो सभ्यताको सहर भनेर हामीले चिनिराखेका छौँ र यद्यपि पनि त्यस्तो छ। तर पछिल्लो समय विभिन्न कारणले गर्दाखेरि धरान अहिले आक्रान्त छ।
लुको लुको न त सांप में से निकली।
धरानमा विभिन्न खालका इस्युहरू आइराखेका छन्। कतिपय जायज इस्यु छन् भने कतिपय कुराहरूलाई चाहिँ हामीले डाइजेस्ट गर्न सक्दैनौँ, हजम गर्न सक्दैनौँ, किनभने त्यस्ता खालका विषयहरू चाहिँ बाहिर आउनु हुँदैन थियो, चताचुलो हुनु हुँदैन थियो।
हजुर
त्यसलाई चाहिँ भित्रभित्रै कन्फ्लिक्टहरू हुन्छन्। बिना कन्फ्लिक्ट चाहिँ तपाईँको एउटा घर पनि चल्दैन। तर त्यो कन्फ्लिक्टलाई पनि चाहिँ तपाईँको म्यानेज गरेर लानु पर्थ्यो, तर म्यानेज भइराखेको अवस्था छैन। कतिपय मानिसहरूले चाहिँ तपाईँको अहिले नयाँ स्वतन्त्र उम्मेदवारहरू आइसके पछाडि चाहिँ विभिन्न तरिकाले प्रहारहरू गरिराखेका छन्। उसलाई कसरी चाहिँ तपाईँको नङ्ग्याउने र उसलाई कसरी तल झार्ने भन्ने खालको एक खालको टसल पनि परिराखेको छ। हामी त्यो देखिराखेका छौँ।
हजुर।
अब यसमा चाहिँ अलिकति बुद्धिमत्तापूर्ण तरिकाले ती कन्फ्लिक्टहरूलाई चाहिँ म्यानेज गरेर लग्यो भने सबै कुराहरू चाहिँ साम्य भएर जान्छ। तर
जस्तो कि दुर्गा सर, मैले यसमा तपाईँलाई अलिकति रोकेर मैले सोधेँ, जस्तो कि यो विवादमा जो सञ्चिता धमला र हर्क साम्पाङको कार्यालयमा जुन भेटघाट पश्चात त्यो विवाद भयो, यसमा चाहिँ को दोषी देख्नुहुन्छ? अब यहाँ चाहिँ धेरैजना चाहिँ हर्क साम्पाङको विरुद्धमा पनि बोलिराखेका छन्।
यसमा
विशेष गरी सञ्चारकर्मसँग जोडिएका सङ्घ संस्था, प्रेस सेन्टर नेपाल, समाजवादी प्रेस सङ्गठन लगायत विभिन्न सङ्घ संस्थाहरूले त विज्ञप्ति नै सार्वजनिक गरिसकेको छ होइन, प्रेस स्वतन्त्रतामाथि हमला भयो भनेर। किनभने एउटा कार्यालयमा आफ्नो मत राख्न गएको, कुराकानी गर्न गएको एउटा सञ्चारकर्मीमाथि अभद्र व्यवहार भयो भन्ने किसिमका कुराहरू पनि आइरहेको छ भने धेरैजनाले त्यो सञ्चिता धमला जो सञ्चारकर्मी हुनुहुन्छ उहाँले पनि आफ्नो मर्यादा, आफ्नो भाषिक मर्यादालाई अथवा आफ्नो जुन व्यक्तित्वलाई उहाँले सम्हाल्न सक्नु भएन, एउटा मेयरको पदप्रतिको सम्मानलाई गुमाएर अपमान गर्नुभयो भन्ने किसिमका आरोपहरू पनि लागिरहेछ। यसमा कसको कमी कमजोरी हो, तपाईँलाई के लाग्छ?
अब धरानको उपमहानगरपालिकाको जुन अफिस छ, कार्यकक्ष छ, त्यो भनेको सबै जनताको हो।
पक्कै पनि हो।
त्यहाँ बसिसके पछाडि धेरै कुराहरूमा संयमित हुनुपर्छ, किनभने त्यहाँ पागलले पनि आएर जेसुकै भन्न सक्छ, ठिकै खालका मान्छेहरूले पनि चाहिँ तपाईँको जे पनि भन्न सक्छ। त्यसकारण अब यहाँ के हो त भन्दाखेरि जस्तोसुकै मान्छे आए पनि त्यसलाई चाहिँ अलिकति ट्याक्टफुल तरिकाले चाहिँ ट्याकल गर्नुपर्छ। त्यो अलिकति देखिएको छैन साम्पाङको, त्यसमा चाहिँ सुधार्नुपर्छ जस्तो मलाई लागिरहेको छ। यो मैले हिजोदेखि पनि भनिरहेको कुरा हो।
भनेपछि यसमा हर्क साम्पाङको कमजोरी छ।
हर्क साम्पाङको अलिकति कमजोरी देखिएको छ। मैले भनिगएँ नि, एउटा सर्वसाधारण भनेको जुनसुकै प्रकारको हुन्छ, तर उहाँ त एउटा जिम्मेवार व्यक्ति हो नि त। जिम्मेवार व्यक्तिले चाहिँ तपाईँको त्यही जिम्मेवारी ढङ्गले चाहिँ तपाईँको त्यस्ता कुराहरूलाई चाहिँ साम्य बनाउने, समाधान गर्ने ती निकायहरू छन्, त्यो निकायले गर्ने कुराहरू उहाँले त्यस्तो कुराहरूमा चासो दिने होइन। त्यहाँ त अरू पनि कर्मचारी होला नि त। ती कर्मचारीहरूको चाहिँ काम के? सबै काममा उहाँ लाग्ने, अनि चाहिँ तपाईँको त्यो नगरपालिकामा कसैले कम्प्लेन गरेको छ भने के हर्क साम्पाङले मात्रै त्यसको समाधान गर्ने हो त? त्यसो त होइन होला। त्यहाँ अरू पनि जिम्मेवार पदाधिकारीहरू हुन्छ होला, उहाँलाई चाहिँ तपाईँको त्यो जिम्मेवारी दिएर त्यो कुरालाई सल्टाउने कुराहरू हुनसक्छ होइन। त्यसरी पनि त जान सकिन्छ नि त। त्यसकारण त्यसो नगरिकन आफै हरेक चिज चाहिँ तपाईँको अगाडि बढेर कामहरू गर्दाखेरि राम्रो हुने कुरा पनि नराम्रो देखिएको छ, मैले देखिरहेको छु। र दोस्रो कुरो सञ्चिताले जसरी चाहिँ तपाईँको प्रस्तुत गरिन्, उनको पनि के गल्ती छ त भन्दाखेरि हुँदै नभएको कुरो चाहिँ तपाईँको हावादारी तरिकाले कुरा गरिरहेको छु। त्यसरी कुरा गर्नु हुँदैन थियो उनले पनि।
यसको प्रमाणहरू छैन उनीसँग।
यसको प्रमाण छैन। एउटा कुरो कस्तो भने हाइपोथेटिकली कुरा गर्दाखेरि त हरेकको मानहानि हुन्छ, हरेकलाई रिस उठ्ने कुराहरू हुन्छ होइन र। त्यहाँ उनको चाहिँ गलत देखिरहेछ र कार्यकक्षमा गइसके पछाडि त्यसरी ततरमम गर्ने होइन।
एक त सञ्चिताले पनि होइन, आफ्ना कुराहरू जस्टिफाई गर्ने, एउटा के भने आफूलाई पपुलारिटी कमाउनु छ भने त्यो ढङ्गले होइन, म कहाँ र त्यो एक खालको देखिन्छ, म कहाँ र कसरी उभिएर बोलिराखेको छु, मैले कस्ता अभिव्यक्ति दिनुपर्छ, कुन ठाउँमा मैले कसरी मान्छेलाई अप्रोच गर्नुपर्छ भन्ने कुरा त बुझ्नु पर्यो नि।
पपुलारिटी कमाउन खोजेकी हुन् त उनले, के हो यो?
त्यो देखिँदैन दुवैमा। उहाँहरूको के देखिन्छ त भन्दाखेरि त तर म गरे जस्तो देखिन्छ र चाहिँ सार्वजनिक रूपमा चाहिँ एकले अर्कालाई नङ्ग्याउने, एकले अर्कालाई चाहिँ तपाईँको खैरो खन्ने र धमिल्याउने काम, बेइज्जती गर्ने काम भएको छ। त्यसले गर्दाखेरि दुवैतर्फ चाहिँ चिडिएको अवस्था छ।
हजुर।
एकले अर्कालाई चाहिँ तपाईँको म ठिक हुँ त गलत हो भन्ने तरिकाले जुन गयो यो विषय, त्यसैले चाहिँ समस्या ल्याइराखेको छ। त्यसकारण अब लिडर को हो त अथवा जिम्मेवार व्यक्ति को हो? जिम्मेवार भएका व्यक्तिले चाहिँ अलिक बढी जिम्मेवारी यस्ता कुराहरूमा लिनुपर्छ होइन। सबै कन्फ्लिक्टहरू, सबै समस्याहरू चाहिँ तपाईँको एउटै ढङ्गले चाहिँ समाधान हुँदैन।
हजुर,
त्यहाँ डिप्लोमेटिक तरिकाहरू हुन्छ, त्यहाँ कानुनी रूपमा हुन्छ, त्यहाँ चाहिँ तपाईँको समन्वय तरिकाले हुन्छ, त्यहाँ चाहिँ
यो कुरा हर्क साम्पाङले जान्नु भएको थिएन होला।
त्यही
उहाँ पनि त बुद्धिजीवी हो होइन, एउटा अभियानबाट जितेर चुनाव जितेर आएको जनप्रतिनिधि हो, यो कुरा उहाँले जान्नु भएको थिएन होला।
सुन्नु न, अब एउटा सञ्चिताले के भनिरहेछन् भने बहिनी के हो तिमीले त यस्तो कुराहरू गरेको रहेछौ के हो भनेर चाहिँ मलाई राम्रो तरिकाले सोधेको भए प्रमाण देऊ।
प्रमाण देऊ भनिराख्नु भएको छ उहाँले।
उनको त्यही त हो, प्रमाण नहुनु एउटा कुरा भयो, तर हर्क साम्पाङले जुन तरिकाले चाहिँ बाहिर चाहिँ तपाईँको लेखेर मलाई बेइज्जती गर्ने काम भयो, त्यहाँदेखि म चिडिएँ भन्ने खालको कुरा त स्पष्ट भएको छ नि, त्यहाँबाट बुझ्नु पर्यो नि। त्यो के भने त्यो कार्यपालिका
हर्क साम्पाङले त्यही त यो कुरा पनि त बहसयोग्य विषय बन्यो नि त। हर्क साम्पाङको चाहिँ के शैली देखियो भने उनी चाहिँ जे कुरा पनि फेसबुकमा लेखिहाल्ने होइन, अब सम्बन्धित निकायलाई पठाउनु पर्ने पत्रहरू, फोन कलहरू होला, त्यो कुराहरूलाई नगरेर चाहिँ उनले चाहिँ स्ट्याटसमा लेख्ने किसिमको उनको बानी रहेछ।
हो, यही कुराहरू जब
त्यो हुनाले उनी चिडिन्, मेरो मानहानि भयो भन्ने किसिमले उनी आक्रोशित भएर त्यहाँ प्रस्तुत भइन् होइन। एक हिसाबले त्यो पनि जायज होला होइन। अब हर्क साम्पाङको यो शैलीलाई चाहिँ के भन्नुहुन्छ त, जुन अब जस्तो कि हिजो भर्खरै पनि उहाँले महानगरको उसमा सञ्जिता धमलालाई कारबाहीको निम्ति भन्दै एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, जुन विज्ञप्ति चाहिँ पत्र मार्फत, हुलाक मार्फत अथवा कोही प्रतिनिधि मार्फत लगेर सिबिओ कार्यालयमा बुझाउनु पर्ने पत्र चाहिँ उनले फेसबुकमा हालेर उर्दी जारी गर्नुभएको छ। त्यो पनि एउटा विवादित बनिराखेको अवस्था छ क्या अहिले।
एउटा लिडरमा के हुनुपर्छ भने धैर्यता पनि हुनुपर्छ। कतिपय कुराहरू चाहिँ समयले पनि त्यसको समाधान निकाल्छ।
हजुर,
हरेक चिज चाहिँ एकैचोटि समाधान निस्किँदैन। यहाँ के देखिन्छ त भन्दाखेरि त्यो समस्या आयो, त्यो समस्या आइसके पछाडि चाहिँ यसको चाहिँ आजका भोलि समाधान गरिहाल्ने, म आफू चाहिँ चोखो। त्यसरी एउटा कुरो मान्छेले चाहिँ तपाईँको प्रश्न सोद्धाखेरि चाहिँ त्यो प्रश्नलाई चाहिँ गहन तरिकाले ग्रहण गर्न सिक्नु पनि पर्यो र त्यसलाई चाहिँ तपाईँको वेट एन्ड सी, तुरुन्तै त्यसको चाहिँ तपाईँको उत्तर दिइहाल्ने होइन, पर्खेर हेर्नु पर्यो, स्ट्याटस लेखिहाल्ने होइन नि।
पर्खेर हेर्न पनि पर्यो।
त्यो त कस्तो भने धारा पँधेरोमा झगडा गरे जस्तो भयो नि त।
यो अहिलेको जुन विवाद छ यसमा यसरी भन्दा पनि भयो, तपाईँको आशयलाई मैले यसरी बुझेँ, जति सञ्जिता धमलाको दोष छ त्यति नै यो विवाद हुनुमा हर्क साम्पाङको पनि दोष छ।
हर्क साम्पाङको दोष छ, किनभने ऊ त अझ जिम्मेवार व्यक्ति हो नि। उहाँले आफूलाई भनिरहनु भएको छ म त यहाँको हो, नगर पिता हो, नगर पिताले गर्ने व्यवहार पनि र बोली वचन पनि सुधार गर्नु पर्यो नि। काममा निष्ठामा उहाँको कहीँ कतै प्रश्न गर्ने ठाउँ छैन, तर प्रस्तुतिकरण मात्रै भएन न, नेपालको नमुना मात्रै होइन, उहाँले धेरै नाम कमाउनु भएको छ, तर बदनामी पनि उत्तिकै कमाइराख्नु भएको छ।
नेपालकै नमुना हुनु भएको छ नि काममा त उहाँ। बदनामी पनि छ र उहाँको।
अनि बदनामी भएन त यो होइन, त्यसरी होइन। तपाईँको त्यो नगरपालिकाले चलाउनुको निम्ति चाहिँ थोरै डिप्लोमेटिक तरिकाले जानुपर्छ, किनभने हामीले काम फत्ते गर्ने हो, आफ्नो योजनाहरू आफ्ना काम कारबाहीलाई चाहिँ अगाडि बढाउने हो। त्यसको निम्ति चाहिँ तपाईँको कुन व्यक्ति कहाँ फिट हुन्छ त्यसलाई फिट गर्दै लाने हो र आफू पनि अगाडि बढ्ने हो। हरेक काममा आफै मात्रै अगाडि बढेर चाहिँ तपाईँको त्यो नगरपालिका त्यसरी चल्दैन
हजुर, जस्तो कि यति बेला सञ्जिता धमला प्रति जनताहरू आक्रोशित भएका छन्, तपाईँले पनि थाहा पाइसक्नुभएको होला। उनले समग्र पहाडबाट झरेर धरानमा बसोबास गर्ने दिदीबहिनीहरूमाथि औँला उठाउनु भएछ। पहाडबाट यहाँ बस्न आउनेहरूले चाहिँ यौन धन्दा चलाए, यौन क्रियाकलाप बढ्यो धरानमा भन्ने किसिमको आरोप लगाउनु भएको भएछ। तपाईँ त धरानको बासिन्दा, यसमा कतिको सत्यता छ? धेरैजना स्थानीयहरू त दिदीबहिनीहरू त सञ्जिता धमलालाई कारवाहीको माग गर्दै हिजो प्रहरी चौकी नै घेराउ गर्न पुग्नु भएको थियो, ठुलो आन्दोलन भइराखेको छ। तपाईँ धराने जनता भएको नाताले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, के छ त्यहाँको अवस्था?
हो। अब कहीँ कतै त्यस्तो भएको रहेछ भने त्यो गलत काम हो, त्यसलाई शुद्धिकरण गर्नुपर्छ।
हजुर।
तर चाहिँ कुनै एउटा वर्गलाई अथवा कुनै एउटा क्षेत्रलाई टोकेर यो क्षेत्रको मान्छे चाहिँ गलत हो अथवा चाहिँ बिग्रिएका हुन्, भनेर यसरी चाहिँ तपाईँको इन्डिकेट जम्मा गरिन् नि, त्यहाँ उनको ठुलो गल्ती छ।
हजुर।
यो त गम्भीर आरोप हो नि,
समग्र पहाडबाट झरेको धरानमा बसोबास गर्न आउने जति सबैमाथि औँला उठ्यो यति बेला, अविश्वासको बाटो बन्यो।
यो त गम्भीर आरोप हो यस्तो किसिमको। त्यसैले चाहिँ तपाईँको धरान कन्फ्लिक्ट भइरहेको छ। मैले भनिरहेको छु, एउटा कुरा नगरपिताले गर्नुपर्ने व्यवहार नगरपिताको जस्तो छैन, एउटा पत्रकारले गर्ने व्यवहार पत्रकारको जस्तो छैन।
किन धरान त्यसो भए खराब रहेछ तपाईँले भन्न खोज्नुभएको, तपाईँ धरानी वासीले भनेको।
पत्रकारले अहिले खराब बन्दै गइरहेको अवस्था छ, किनभने पत्रकारले पनि कुन विषयवस्तुलाई चाहिँ कसरी भन्ने त्यो कानुनी बाटो मिल्छ कि मिल्दैन, त्यो सामाजिक रूपमा ठिक छ कि छैन, होइन, कसैको मानहानि हुन्छ कि हुँदैन, त्यो ढङ्गले चाहिँ बोल्नुपर्ने हुन्छ।
भनेपछि सञ्जिता धमलालाई पत्रकारिताको सानो ज्ञान पनि रहन्छ, छोटो ज्ञान पनि रहन्छ उहाँलाई।
पत्रकारिताको प पनि थाहा रहेनछ, त्यो ढङ्गले होइन नि त, होइन।
हजुर,
भोलि गएर चाहिँ तपाईँको त्यो पहाडबाट झरेका सबै मान्छेहरू चाहिँ एकजुट भएर चाहिँ उनलाई चाहिँ बाटोमा नराम्रो काम गर्यो भने त्यही त यहाँ समस्या आइसक्यो।
एकजुट भइसके त उनलाई कारवाहीको निम्ति प्रहरी चौकी घेराउ गरिसकेको छ। त्यहाँका सचेत धराने दिदीबहिनीहरूले त्यहाँनिर उजुरी दर्ता गरिसकेको अवस्था छ। हामीमाथि औँला उठ्यो, प्रश्न उठ्यो, हाम्रो चरित्रमाथि हामीलाई यौनकर्मी बनाइयो, आरोप लगाइयो भन्ने किसिमका आरोप लिएर उहाँहरू त प्रहरी चौकीमा पुगिसक्नु भएको छ होइन, त्यहाँ प्रहरी चौकी घेराउको कामहरू गरिराख्नु भएको छ।
अब यसमा कस्तो हो त भन्दाखेरि दुवैतर्फले अब झुक्ने बेला आयो।
हजुर
यो तपाईँको अझ उत्कर्षमा पुग्यो भने ज्यान पनि तलमाथि हुनसक्छ, किनभने यहाँ त अब सञ्चिताको पनि हुनसक्छ र चाहिँ तपाईँको पहाडबाट जुन आएका महिलाहरू भनिएको छ उनीहरूको पनि ज्यान तलमाथि हुनसक्छ।
हजुर, कसको ज्यान तलमाथि हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त। उहाँहरू त पीडित हुनुहुन्छ नि, उहाँहरूको त इमेजमाथि, उहाँहरूको इज्जतमाथि दाग लगाइएको छ, किन उहाँहरूको ज्यानमाथि धराप हुने र
किनभने झडप इज्जतमाथि त यस्तो छ, किन भन्दा यो जब झडप परिसके पछाडि नि यो कसको ज्यान रहन्छ कसको ज्यान रहँदैन भन्ने कुराहरू होइन। यहाँ झडप हुने अवस्था देखियो त, किनभने नाराबाजी गर्नु भनेको होइन, यसलाई चाहिँ कारबाही गर कारबाही गर भन्नु, यहाँ त दुवैतर्फ के हो भन्दा अब तल झर्ने बेला भयो।
झडप हुने अवस्था देख्नु भएको छ धरानमा? हजुर
यसरी तातिएर चाहिँ तपाईँको अब चाहिँ तपाईँको समस्या समाधान हुँदैन, किनभने सञ्चिताले पनि गलत गरेकी छिन् र चाहिँ तपाईँको चाहिँ हर्कजीबाट पनि केही न केही गल्ती भएको छ।
हजुर हजुर
यसमा दुवैतर्फ गल्ती भएको छ है। मै हो 100% भनेर भन्न मिल्दैन कि, किनभने नगरपिताले चाहिँ बिस्तारी शालीन तरिकाले राम्रो मुखले बिस्तारी भनेको भए भने त्यो कुरालाई स्वीकार गरेको भए त भइहाल्थ्यो।
पक्कै पनि पक्कै पनि।
हामीले त के हो भन्दा स्वीकार गराउने न हो, होइन मैले बोलेको छैन
जस्तो कि यति बेला हर्क साम्पाङको धेरैजना आलोचकहरूले चाहिँ के भन्ने आलोचना गरिराखेका छन् भने यो द्वन्द्व जुन भयो दिदीबहिनीहरूलाई उचालेर सञ्चिता धमलामाथि चाहिँ प्रहार गर्न लगाइयो, यो चाहिँ हर्क साम्पाङले जानाजान गरे भन्ने किसिमका आरोपहरू पनि लगाइयो। सञ्चिता धमलाले पनि त्यो कुराहरूलाई चाहिँ आफ्नो फेसबुक स्ट्याटस मात्र मार्फत लेखिरहेकी छन्। उनले के भनेकी छन् भने एउटा स्ट्याटसमा अब धरानमा हर्क साम्पाङको आफ्नै सालीको उहाँले के नाम लेख्नु भएको छ, यो व्यक्ति चाहिँ धरानको एउटा नगरपालिकाको कर्मचारी हुन्, उनी मेरो विरुद्धमा आन्दोलन गर्दै हिँड्दा पनि नगरपालिकाले चाहिँ तलब दिन मिल्ने हो भन्ने किसिमका प्रश्नहरू उठाएका छन्। जति पनि मेरो विरुद्धमा अहिले प्रहरी चौकीमा गएकाहरू छन् सबै हर्क साम्पाङले आफैले पठाएका दिदीबहिनीहरू हुन्, यस्तो पनि मिल्छ, आफैलाई जय जयकार गर्न नि मिल्छ भन्ने किसिमका प्रश्न उनले उठाइरहेकी छन्।
हो। अब यसमा कस्तो भन्दाखेरि दुवैतर्फ केटाकेटी पनि देखिन्छ।
के भन्नुहुन्छ यो बारेमा चाहिँ तपाईँ?
दुईवटा केटाकेटीहरू झगडा गऱ्यो भने नि उनीहरूले आफूलाई कहिले पनि मैले गल्ती गरेँ भनेर भन्दैन। तपाईँ सोध्नुहोस्, दुईवटा बच्चाहरू झगडा गऱ्यो भने मैले गल्ती गरेँ भनेर कुनै पनि बच्चाले भन्दैन। यहाँ यस्तै देखिएको छ। सञ्चिताले पनि मैले आफूले गरेको गल्ती उनले देखेकी छैनन्, खालि अरूले मात्रै गरेको गल्ती देखेकी छिन्। यसले गर्दाखेरि विवाद बढेको छ है। अर्को कुरा हर्क साम्पाङले पनि के भने मैले गल्ती गरेको छैन भनेर उनी पनि लागि परेका छन्। अब यो दुवैमा घमण्ड भनेको चाहिँ केटाकेटीमा हुन्छ नि, एउटा फलेको हाँगो त झुक्छ नि, त्यो देखिएन क्या, त्यो देखिएन।
घमण्ड, दुवैमा घमण्ड रहेछ नि। हजुर,
त्यस कारण फलेको हाँगो झुक्ने तरिकाले जानु पर्यो।
कसकोमा चाहिँ फल लागेन्छ त दुईजना मध्ये?
यो अब सञ्चिताले पनि म पत्रकारी हुँ, निकै राम्रै पढेको र इङ्ग्लिस पनि राम्रै तरिकाले भनेकी छिन्। अब त्यही इङ्ग्लिसबाट पनि देखियो होइन। अब त्यो इङ्ग्लिसको ग्रामर मिलेको छ कि छैन होइन, सायद मलाई लाग्छ हाम्रो दर्शकहरूले पनि चाहिँ त्यो कुरालाई चाहिँ छुट्याउनु होला। तर के देखिन्छ त भन्दाखेरि एउटा बौद्धिक व्यक्तिले झुक्न पनि जान्नुपर्छ। यहाँ झुक्ने बित्तिकै सिद्धियो, हिजो भन्यो कन्फ्लिक्ट भयो, झैझगडा भयो, सिद्धियो। झगडा नहुने होइन, प्रत्येक घरमा झगडा हुन्छ, तर त्यसको समाधान पनि छ। त्यस कारण अहिले आरोप र प्रत्यारोप, आफूले चाहिँ तपाईँको अरूलाई आरोप लगाएर आफू चाहिँ शुद्ध हुँ, म चाहिँ ठिक हुँ भन्ने जुन खालको क्लेम छ, यो क्लेम भनेको केटाकेटीले गर्ने क्लेम हो।
यति बेला धेरैजनाले के भन्दैछन् भने नि सर, हर्क साम्पाङलाई असफल बनाउनको निम्ति चाहिँ सञ्चिता धमलालाई चाहिँ कसैले परिचालन गर्यो भन्ने किसिमको आरोप लगाइराखिएको अवस्था छ होइन। विशेष गरी एमालेका व्यक्तिहरूले परिचालन गर्यो कि भन्ने आरोपहरू पनि छ र यति बेला धरानको विकास प्रभावित बनेको अवस्था पनि छ। यो तपाईँले पनि देखिराख्नु भएको छ। कार्यपालिकाको बैठकहरू बस्न सकिराखेको छैन, बजेट विनियोजनको कामहरू हुन सकिराखेको अवस्था छैन। अब यो अवस्थामा आफ्ना विवादहरू मिलाउनु पर्ने हर्क साम्पाङ चाहिँ कोही सञ्चारकर्मीको झमेलामा झुलिराख्नु भएको छ। उहाँलाई असफल बनाउनको निम्ति एकजना सञ्चारकर्मीलाई चाहिँ कसैले चाहिँ नियोजित रूपमा पठाइयो भन्न पनि भन्छन्। यो सम्भावना छ, यसमा के छ?
एकदम यो सुरुदेखि नै चाहिँ स्वतन्त्रहरूलाई प्रहार गरिरहेका छन्।
सञ्चिता धमलाले स्वतन्त्र भएको भएर प्रभाव के यहाँ प्रहार गरेकै हो नि त?
सञ्चिता धमला त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। जस्तै काठमाडौँको बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूलाई चाहिँ प्रहार गरिरहेका छन्। किनभने यो समाजमा द्वन्द्व त जहिले भइरहन्छ हेर्नुहोस्, र त्यो द्वन्द्वलाई पनि समाधान गर्दै अगाडि बढ्नुपर्ने कुरामा हर्क साम्पाङले चाहिँ अब मुडे बल गरेर होइन, ट्याक्टफुल तरिकाले चाहिँ तपाईँको सबैको साथ लिएर चाहिँ तपाईँको त्यहाँ काम देखाउनु पर्यो। मुडे बलले चाहिँ तपाईँको समाज अगाडि बढ्दैन भनेर त मैले अरू भिडियोहरूमा पनि भनेको छु नि, तर आजसम्म त्यो देखिँदैन।
हजुर।
हेर्नुहोस्, टेबल ठोक्ने चाहिँ तपाईँको जे पाए त्यही चाहिँ भनिरहेको अवस्थाहरू पनि छ। किन त्यहाँ बिस्तारै बोलेर पनि समाधान गर्न सकिन्छ। चर्को बोल्ने ठाउँहरू हुन्छन्, कहाँ चर्को बोल्नु पर्ने र कहाँ चाहिँ तपाईँको मधुर तरिकाले बोल्नु, कहाँ चाहिँ मायालु तरिकाले बोल्नुपर्ने हो, कहाँनिर ट्याक्टफुल तरिकाले बोल्नुपर्ने हो, त त्यो कुरा चाहिँ लिडरले जान्नुपर्छ।
हर्क साम्पाङले त्यो जान्नु भएर हिँड्थ्यो त्यसो भए तपाईँको भनाइबाट त।
त्यो त्यही जान्नु भएन, त्यही जान्नु भएन। अब त्यो घमण्ड होला उहाँलाई। उहाँका चाहिँ तपाईँको शुभचिन्तकहरूले चाहिँ अहिले यो कुरा सुनिरहनु भयो होला, उहाँले त्यो कुरा सुधार गर्नुपर्छ। किनभने हामी त उहाँलाई चाहिँ एउटा नगरपिता होइन, यो देशको प्रधानमन्त्री बनुन् भन्ने चाहन्छौँ त। अनि हामीले भनेका कुरा चाहिँ के होइन भन्नु मिल्यो त?
अहिलेको कन्डिसनमा चाहिँ उहाँ देशको प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन, के छ?
अब भयो के हो, यत्तिकै अवस्थामा त म देख्दिनँ, किनभने सम्भावनै देख्दिनँ।
जनताले माया गरेका छन् नि त।
जनताले माया गरेर त भएन नि, यहाँ चाहिँ समाजमा त पोलिटिक्स हुन्छ नि, यहाँ चाहिँ तपाईँको पोलिटिक्स हुन्छ।
हजुर।
जस्तो पोलिटिक्स भनेको चाहिँ तपाईँको अब यहाँ त धेरै मान्छेले चाहिँ मन पराउनु पर्ने हुन्छ, एकाध व्यक्ति दुई चारजना व्यक्तिले चाहिँ तपाईँको उहाँको कामलाई मन पराएर त भएन।
हजुर।
त्यस कारण यो कुरामा करेक्सन हुनु पर्यो, सबैको नगरपिता बन्न सक्नु पर्यो, सबैको चाहिँ नेता बन्न सक्नु पर्यो। देशभरि चाहिँ हरेक समुदायहरू छन्, जाति छन्, धर्मका व्यक्तिहरू छन्, सबैको हुन सक्नु पर्यो नि। बोली वचन व्यवहार त्यस्तो देखाउनु पर्यो। उहाँले त्यही देखाउन सक्नु भएन, सानो पेरिफेरीमा उहाँ घुमिराख्नु भएको छ। आज सञ्चिता धमला एउटा प्रतिनिधि पात्र मात्रै हुन्, त्यस्ता खालका व्यक्तिहरू त तपाईँको फेरि पनि प्रहार गर्न आउँछन् र ठोकिन आउँछन्।
हजुर।
पहिले एकजना चाहिँ तपाईँको अधिकारीजी आउनुभयो होइन,
श्रीनिवास आचार्य।
अनि त्यो होइन श्रीवास्तव अर्को हो, त्यो होइन, अर्को अध्यक्ष जुन अधिकारी के अधिकारी भन्नुहुन्थ्यो उता चाहिँ तपाईँको माथि चाहिँ तपाईँको त्यो खेत हो वार्ड अध्यक्ष, उहाँ पनि ठोकिनु भयो।
हजुर। पहिलेको वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँ। हजुर।
अनि चाहिँ भोला खाने चाहिँ तपाईँको वार्ड अध्यक्ष पनि ठोकिरहनु पर्छ। भनेपछि एकपछि अर्को ठोकिरहनु भएको छ। त्यस कारणले आफू पावरमा गइसके पछाडि त सिद्धियो त, उहाँको जित भइसक्यो। अब हरेक ठाउँमा जित्नुपर्छ भन्ने छैन नि, उहाँले त अब प्रदेशमा जित्नुपर्छ, यो देशको नेता बन्नुपर्छ, त्यतातिर लाग्ने हो कि।
हजुर।
अब नगरपालिकामा जितेर चाहिँ नगर प्रमुख भएर गइसके पछाडि सबैलाई उहाँले जितिसक्नुभयो। अब प्रत्येक व्यक्तिलाई वार्ड अध्यक्षलाई जित्नुपर्ने छैन, सञ्चिता धमलाहरूले जस्तो जित्नु छैन, कुनै एउटा चाहिँ व्यक्तिले चाहिँ तपाईँको भन्यो भने त्यसलाई जित्नु छैन। उहाँले त काम कारबाहीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कहीँ झुकेर सकिन्छ भने झुक्नु पर्यो
हजुर।
होइन, किनभने झुक्न त जान्नु पर्यो नि त। त्यत्तिकै भनेको होइन, फलेको हाँगा जहिले पनि झुक्छ भनेर त त्यत्तिकै भनिएको होइन होला नि। मैले त्यत्तिकै हावादारी तरिकाले बोलेको छुइनँ, मैले सही तरिकाले बोलेको छु। त्यस कारण यो कुरामा चाहिँ ध्यान दिनुभयो भने हर्क साम्पाङ एउटा धरानको नगरपिता मात्र होइन, यो देशकै एउटा राम्रो नेता बन्न सक्नुहुन्छ, तर उहाँमा करेक्सन हुनुपर्छ।
हजुर।
सञ्चिता धमलाको त कुरै नगरौँ, उहाँ एउटा पत्रकार हो, एउटा चाहिँ तपाईँको सर्वसाधारण हो, उहाँसँग कम्पेयर गर्ने कुरा होइन।
हजुर। जस्तो कि अब तपाईँ कार्यक्रमको अन्तमा पनि छौँ, तपाईँ धरानवासी, धरानमा जन्मिए हुर्किएको मान्छे, धरानमै बसोबास गर्नुहुन्छ। पछिल्लो समय पहिलाका मेयरहरूले भन्दा अहिलेका मेयर हर्क साम्पाङले गरेको काम कतिको प्रभावकारी छ, कतिको चित्तपुत्तो छ, त्यहाँका स्थानीय जनताहरू तपाईँहरू जस्ता धरानीहरू कतिको खुसी हुनुहुन्छ उहाँले गर्नुभएको कामबाट?
अब जति व्यक्तिले उहाँलाई चाहिँ तपाईँको धरानमा जिताउनु भयो, उहाँहरूको मनलाई चाहिँ जित्ने हो पहिलो कुरा।
हजुर,
त्यति मात्रै होइन, अब चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका जनताहरू होलान्, नेकपा एमालेकोहरू होलान्, राष्ट्रिय स्वतन्त्र पार्टीको होला, रासपाको होला अथवा राप्रपाको होला, देखि लिएर माओवादी सबै खालका जनताहरू चाहिँ त्यहाँ धरानमा छन् र उनीहरूको पनि नगरपिता बन्नको निम्ति चाहिँ अब उहाँले केही न केही एक्सर्साइज गर्न जरुरी छ।
हर्क साम्पाङले।
त्यो एक्सर्साइज भनेको चाहिँ आफ्नो बानी व्यवहार र बोलीचालीमा सुधार गर्नुपर्छ। उहाँको काममा, उहाँको निष्ठामा कहीँ कतै प्रश्न गर्ने ठाउँ छैन। उहाँलाई कुनै पनि हाम्रो देशको कुनै पनि नेतासँग कम्पेयर गर्न सकिँदैन, उहाँ अत्यन्तै चोखो हुनुहुन्छ। अब हामी हर्क साम्पाङसँग चाहिँ सुनमा सुगन्ध हुँदा कस्तो हुन्छ, हामी त्यो मात्रै चाहिराखेका छौँ।
हजुर।
यो मैले आलोचना गर्न खोजेको होइन। हर्क साम्पाङजीले यो कुरा सुन्नुभयो भने अब उहाँले कसरी लिनुहुन्छ त्यो भोलि हामी भेटघाट गर्दा पनि चाहिँ तपाईँको कुराहरू गरौँला। तर मैले भन्न खोजेको कुरा के भने नगरपिता भनेको चाहिँ अब सर्वश्रेष्ठ भइसक्नुभयो। अब सामान्य व्यक्तिहरूसँग कम्पेयर गरेर ततमम गरिरहनु जरुरी छैन। उहाँले खालि अगाडि मात्रै होइन हेर्ने हो, पछाडि चाहिँ कसले के गर्छ, कसो गर्छ, कसले के भनिरहेछ भन्नेतिर होइन, आफ्नो काम कसरी सल्टाउने त्यतातिर मात्रै ध्यान दिने हो। र त्यो ध्यान दिनको निम्ति चाहिँ अब उहाँमा धैर्यता चाहियो। कसैले ढुङ्गा हान्यो भने पनि सहेर अगाडि बढ्नु पर्यो। कहीँ कहीँ गान्धीको पनि चाहिँ तपाईँको अनुसरण गर्नु पर्यो, कहीँ कहीँ मार्टिन लुथर किङको ह्याबिटमा चाहिँ तपाईँको हुनु पर्यो र कहीँ कहीँ के हुन्छ त भन्दाखेरि हिटलरको जस्तो पनि आवश्यकता पर्छ।
कार्यक्रमको अन्तमा छ सर, जाँदा जाँदै तपाईँ उमेरले सञ्चिता धमला तपाईँको बहिनी जस्तो मान्छे होइन, बहिनीको उमेरको मान्छे, अहिले तपाईँले सञ्चिता धमलालाई केही सन्देश दिनु पऱ्यो भने आजको हाम्रो कार्यक्रमबाट रेड पार्टी मिडिया लगायत धेरैवटा मिडियाले यति बेला तपाईँका आवाजहरूलाई समेटिरहेको छ, के सन्देश दिनुहुन्छ त तपाईँ अहिलेको यो समयमा?
सञ्चिता दी, अब तपाईँ एउटा यो देशको राम्रो पत्रकार बन्ने हो भने अब तपाईँले यो घटनाबाट ठुलो पाठ सिक्नुपर्छ। तपाईँले जुनसुकै ठाउँमा बोलेका कुराहरू विवादित छन्, यद्यपि तपाईँको नगरपालिकाको अफिसमा आएर बोलेको इङ्ग्लिस पनि कन्ट्रोभर्सियल बन्यो, त्यो तपाईँले बुझिसक्नु भएको छ।
हजुर।
मैले यहाँ अब केही भन्न चाहन्न। दोस्रो कुरो, आफूले बोल्दाखेरि चाहिँ तपाईँको त्यो कानुनी पाटो हेर्न पर्ने हुन्छ। हामीले हावादारी तरिकाले बोल्ने हो भने त मैले जसलाई जे भने पनि भयो नि त।
हजुर।
त्यसरी त तपाईँको हरेक ठाउँमा कन्फ्लिक्ट हुन्छ। अनि हामी पत्रकार भनेको त अरूलाई म्यासेज दिने व्यक्ति, अरूलाई सिकाउने व्यक्ति होइन।
हजुर।
यसको कानुनी पाटो ठिक छ कि छैन, यसका चाहिँ तपाईँको सामाजिक रूपमा चाहिँ मैले कुनै कसैलाई चाहिँ तपाईँको मानहानि गरिराखेको छु कि, अरूको चाहिँ तपाईँको इज्जतमा चाहिँ दाग लगाउने बोली वचन अथवा त्यो खालको चाहिँ मैले समाचारहरू सम्प्रेषण गर्दैछु कि भन्ने कुरालाई चाहिँ ख्याल गर्न जरुरी छ। यो गर्नु भएन भने मलाई लाग्छ तपाईँको जुन पत्रकारिताको यात्रा अब सायद मलाई लाग्छ पूर्णविराम लाग्न पनि सक्छ।
यो घटनाले।
हो,
हस्, समय दिनुभयो, धन्यवाद यो समय समाजको लागि।
हस्, धन्यवाद।